आजको वचनको शीर्षक हो आफैले आफैलाई उत्साह दिन सिक्नुहोस्। के गर्ने रे? आफैले आफैलाई उत्साह दिने। जीवनमा, जीवनका कालखण्डमा कति पटक हाम्रो राम्रो साथीहरू हुन्छन् जसले एकदमै राम्रोसँग हामीलाई सहायता पनि गर्छन्, हामीलाई उत्साह दिन्छन्। जस्तै दाउदसँग एकजना साथी थिए, तिनको नाम जोनाथन थियो। जोनाथनको बाउ साउल राजाले दाउदलाई मार्न चाहन्थे र 3000 सिपाही लगेर खेदेका थिए, लखेटिरहेका थिए। कति हजार सिपाही? 3000 सिपाही एकजना मान्छेलाई मार्नको लागि। तर सबैका त्यस्ता साथी हुँदैनन् र ती साथी पछि मरि पनि गए, तर दाउद फेरि एक्लै। तर दाउदसँग केही ऋण लागेका, दुःखमा परेका, अशान्तिले भरिएका, समाजले घृणा गरेका केही दुखी मान्छेहरूको समूह बनाए क्या दाउदले। एउटा ठुलो जमात आयो अनि ती मान्छेको दाउद अगुवा भए। तिनीहरूलाई तालिम दिँदा दिँदा पछि ती मानिस वीर पुरुष भए। अन्तमा राजा नहुँदै दाउद एक दिन चाहिँ पलिस्तीहरूको लागि साउलले लखेटेको कारणले उनले शरण स्थान चाहिँ पलिस्तीको राजा कहाँ गएर उनले आकिस भन्ने राजा कहाँ गएर शरण लिएका थिए। शरण लिँदाखेरि अन्तमा के भयो भने, अब त्यो लामो कथालाई छोटो बनाउँदाखेरि एक दिन चाहिँ उनीहरू लडाइँमा जानु पर्यो भने जस्तो लडाइँ भएन, तर घर फर्किआउँदा त घरमा लुटेराहरूले स्वास्नी, छोराछोरी, धनमाल, लुगाफाटा सबै चोरेर लैसकेका। कतिजनाका? 600 जना दाउदका साथीहरू थिए। 600मा 600लाई समस्या सुरु भयो। के भएछ त भन्दा धनमाल लुटिदिए, श्रीमतीहरूले लैगए, अमालेकीहरू आएका रहेछन्, त्यहाँबाट लुटेराहरूको समूह आएर रहेछ, ठुलो लुटेराहरूको समूह। अमालेकी भन्ने जातिहरू आएर दाउदलाई के गर्दो रहेछन्, सबै श्रीमती जे जति थिए लएछन्। दाउद त कष्टमा परे, हेरे हेरै भए। अन्तमा के भयो तपाईँलाई थाहा छ? अन्तमा दाउदका साथीहरूले भने, यसको पछि लागेर हाम्रो जीवन बर्बाद भयो, हाम्रा छोराछोरीको जीवन बर्बाद भयो, यसको पछि लागेर आज रित्तिनु पर्यो, एक्लिनु पर्यो, हाम्रो त खै छोराछोरी, खोइ धनमाल, खोइ श्रीमती, खोइ आशा। आशा नदेखेपछि 600मा 579 जना मान्छे, लगभग 600 मान्छे भनौँ, तिनीहरूले दाउदलाई मार्ने भनेर ढुङ्गाले ढुङ्गा टिपे। ढुङ्गा टिपेर अब सबका हातमा के छ? ढुङ्गा छ। कसलाई मार्नलाई? दाउदलाई मार्नलाई। दाउद सबैका नेता छन्, अगुवा छन्, हाकिम छन्, तर आफ्ना पछ्याएका आफ्ना चेलाहरूले, आफ्ना साथीहरूले, सँगै खाने, सँगै हिँड्ने, सँगै बातचित गर्ने मान्छेले साथ नदिएर अब ढुङ्गाले हान्ने योजना बनाएर ढुङ्गा टिपिसके। जुम्काले कुरा बुझ्दै हुनुहुन्छ होइन? यता पनि बुझ्दै हुनुहुन्छ होइन? ओके। अनि के भयो त भने दाउद चाहिँ अब कुनै आशा रहेन। पृथ्वीमा एउटा राजा थियो, त्यो राजाले लखेट्ने भइहाल्यो। साउल लखेटे लखेटै छन्, साथीसँग लाग्यो, साथीहरूले ढुङ्गाले हाने भन्दैछन्, छोराछोरी श्रीमती जे जति थियो अमालेकीले लैसके। अन्त उनलाई त बर्बाद भयो। त्यसपछि उनले के गरे भने परमेश्वरसँग प्रार्थना गरे, प्रभु अब के गर्ने, अवस्था त मर्ने भयो त। घुँडा टेकेर उनीले एकदमै गम्भीर भएर प्रार्थना गरे। अनि एउटा बाइबलले यहाँनिर के भन्छ भने, इङ्ग्लिसमा विभिन्न ट्रान्सलेटमा फरक भन्छ, अनि परमप्रभुबाट उनले बल पाए भन्छ नेपाली बाइबलमा। प्रभुबाट प्रार्थना गरेपछि के पाए? बल पाए। प्रार्थना गरिसकेपछि सबैले भन्नुहोस्, बल पाइन्छ। परमेश्वर बल दिने परमेश्वर हुनुहुन्छ। शान्ति चाहियो भने शान्ति दिने परमेश्वर हुनुहुन्छ। जे चाहियो त्यो दिने परमेश्वर हुनुहुन्छ। त्यति बेला उनलाई उत्साह चाहिएको थियो। अनि त्यहाँ भन्छ, नेपाली बाइबलले भन्छ, दाउदले परमप्रभुबाट बल प्राप्त गरे, अब केही बलवान भए। त्यसपछि एउटा इङ्ग्लिस अर्को अनुवादले, इङ्ग्लिस स्ट्यान्डर्ड भर्जनले के भन्छ भने, David strengthened himself in the Lord in his, दाउदले आफैलाई बलवान बनायो भनेको छ। हे मेरो प्राण, अब त हार खानुहुन्न, हिम्मत हार्नुहुन्न, छोराछोरी छैनन्, साथीले साथ दिएको छैन, श्रीमती छैन, धनमाल छैन, परमेश्वर त हुनुहुन्छ नि त। परमेश्वरले चाहनु भने जे पनि गर्नुहुन्छ। परमेश्वरको लागि सबै कुरा सम्भव छ।
परमेश्वर त हुनुहुन्छ। प्रियहरू, यो अवस्थामा जाँदा गाह्रो हुन्छ। मलाई तिनवटा मुद्दा चल्दाखेरि तिनटै धर्म सम्बन्धी कतिपल्ट गाह्रो भयो, मैले परमेश्वरबाट बल पाएँ। दाउदलाई पनि त्यस्तै छ, श्रीमती कैदमा लैसके, छोराछोरी धनमाल साथीहरू सबैले सहायता गरेका छैनन्। अनि यस्तो अवस्थामा के भयो? दाउदले परमेश्वरबाट बल पाए अनि आफैले आफैलाई उत्साह दिए। एउटा अर्को इङ्ग्लिस के भन्छ भने किङ जेम्स भर्जन भन्ने एउटा बाइबलले के भन्छ भने डेभिड इन्करेज हिमसेल्फ, उसले आफैलाई उत्साह दियो। कहिलेकाहीँ उत्साह दिने मान्छे हामीलाई हुँदैनन्। अघि भने दाउदको जोनाथन थिए, बाउले मार्न खोज्दा पनि तर आएर सुटुक्क भनिदिन्थे, तपाईँलाई मेरो बाउले मार्न खोजेका छन्, खबरदार हुनुहोस्, तपाईँ इजरायलका राजा हुनुहुनेछ, जोगिएर हिँड्नुहोस्, तपाईँ जोगिएर हिँड्नुपर्छ भनेर उत्साह दिन्थे। तर सबैका त्यस्ता त साथी त हुँदैनन्। तपाईँका त्यसरी झ्यानाइदिने साथी नहुन सक्छन्। त्यस्तो बेलामा तपाईँले के गर्ने? आफैले आफूलाई उत्साह दिन पनि सिक्नुपर्छ। त्यही भएर भजन सङ्ग्रह 103 हुन्छ नि, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर। यो हाम्रो प्राण भन्छ नि, यसलाई मन, विचार र भावना भन्छ। विचार, सोच, सबैले भन्नु सोच। यो सोच भनेको यति ठुलो शक्ति हुन्छ कि जे सोच्यो मान्छेले त्यही बन्छ। अब पाप गर्ने सोच्यो भने त्यो पापी बन्छ, धार्मिकता खोजी गर्ने सोच्यो भने त्यसले त्यही काम गर्छ। सोचमा ठुलो लडाइँ हुन्छ। हरेक सबैभन्दा ठुलो लडाइँ शैतानसँग हाम्रो सोचमा हुन्छ। कहिलेकाहीँ शैतानले छस्स तपाईँको सोचमा के हालिदिन्छ? शङ्का हालिदिन्छ। धार्मिकता खोजी गरेर के होला र, परमेश्वर देखिन्न, खै के हो खै के हो, पास्टरले त भन्छ भन्ने विभिन्न किसिमका शङ्का उपशङ्काहरू शैतानले हालिदेला। त्यस्तो बेलामा तपाईँ आफैले आफैलाई हे मेरो प्राण शङ्का नगर, हे मेरो प्राण नडरा, हे मेरो प्राण चिन्ता नगर, परमेश्वर जिउँदो हुनुहुन्छ, उहाँले मलाई सम्हाल्नुहुन्छ भन्ने किसिमका सोच तपाईँसँग हुनुपर्छ। आमेन। दाउदले भने भजन सङ्ग्रह 103:1 हुन्छ, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर, त दायाँ बायाँ नलाग, उहाँका उपकारहरू नबिर्सी, अनि जसले तेरा सबै पाप क्षमा गर्नुहुन्छ, सबै रोग निको पार्नुहुन्छ, तेरो जीवनलाई मृत लोकबाट मुक्त गर्नुहुन्छ, तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ, तेरा इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ, ताकि तेरो जवानी चिलको जस्तै फेरि नयाँ हुन्छ, नयाँ होस्। आमेन। त्यो भएर उहाँ सबै पाप क्षमा गर्ने, सबै रोग निको पार्ने परमेश्वर त हुनुहुन्छ, तर हामीले हाम्रो दिमागलाई, हाम्रो प्राणलाई आफै अराउनु पर्छ। परमेश्वरले अराउनुहुन्न जबरजस्ती। आज तिमीले 5 अध्याय पढ्यौ, नत्र तिमीलाई खाना जुटाउन्न, अर्थात् तिम्रो चाहिँ खुट्टो भाँचिएर मर्नेछौ, गाडी पल्टेर मर्नेछौ भनेर सराप दिनुहुन्न। हामीले परमेश्वरलाई राजी खुसीका साथ आफै आराधना गर्ने हो, आफै अध्ययन गर्ने हो, आफै खोज्ने हो, जबरजस्ती चल्दैन। त्यस कारणले हामीले आफ्नो दिमागलाई के गर्नुपर्छ? आफै तालिम दिनुपर्छ। सबैले भन्नुहोस्, दिमागलाई तालिम दिनु पर्यो। अब कतातिर जाने त त्यही अनुसार आफूले आफूलाई भन्न पर्यो। हामीले हिजो बेलुका पनि हेऱ्यौँ जुम मिटिङमा, हामीले सधैँ जुम मिटिङ हुन्छ होइन, तपाईँलाई थाहै छ। भजन सङ्ग्रह 42:11 पदले भन्छ, हे मेरो प्राण त किन उदास हुन्छस्? हेर्नुहोस् त, अनि आफैले आफैलाई भन्दैछन्, त्यहाँ कोरावंशीको त्यो कोरस हो, अनि के भन्छन् त किन उदास हुन्छस्? उदास हुनु हुँदैन। सबैले भन्नुहोस्, हे मेरो प्राण त किन उदास हुन्छस्? वाह, त किन निराश हुन्छस्? परमेश्वर बचाउने परमेश्वर हुनुहुन्छ, निको पार्ने परमेश्वर हुनुहुन्छ, तपाईँका इच्छा, तपाईँका योजना सब उहाँले पुरा गर्नुहुन्छ, त किन निराश हुन्छस्? कतिपटक सोचे जस्तै हुँदैन नि त। त्यस्तो बेलामा परमेश्वरले के गर्नुहुन्छ? हे मेरो प्राण त निराश नहो, परमेश्वरले तँलाई छोड्नुहुन्न, त्याग्नुहुन्न। के कुनै दुधे बालकको आमाले छोड्न सक्छ बालकलाई? सक्दैन। अनि म पनि कसरी छोड्न सक्छु? हेर, मैले तँलाई हत्केलामा खोपेको छु भनेर उहाँले तपाईँ र मेरो बारेमा ट्याटु हान्नु भएको छ। हामी प्रायः जसो देख्छौँ, अनि प्रेमीले प्रेमिकाको बारेमा अथवा प्रेमिकाले प्रेमीको बारेमा ट्याटु हानेको हुन्छ। हो, I love this person, हो I love that person, wow भनेर। तर परमेश्वरले तपाईँ र म, यो मेरो हो, म तिमीलाई माया गर्छु। कति माया, संसार टलिँदै गए पनि मेरो माया तिमीप्रति टल्ने छैन भनेर तपाईँ र मेरो बारेमा उहाँले ट्याटु हान्नु भएको छ। त्यसलाई अर्को भाषामा भन्दाखेरि हत्केलामा खोप्ने भने के? खोपेको छु भने के खोप्ने?
ट्याटु हान्नु भएको, संसारिक भूतको ट्याटु पनि हाने हुन्छन् कसै। अस्ति कसले भन्दै थियो, अहिले अस्ति भर्खरै चाहिँ युरोपियन कप भयो, के के भयो, मेस्सी भन्ने व्यक्तिले खेलाडी रहेछ फुटबल, उसले चाहिँ यहाँ येशूको ट्याटु हाने रहेछ, येशूको। अनि अहिले धेरैको लागि चाहिँ ऊ मेस्सी धेरै चाहिँ त्यो चाहिँ ऊ हो, धेरैजना फ्यान बटुल्ने मान्छे। येशू उचालिनुपर्छ, येशू प्रचालिनुपर्छ भन्ने एक किसिमको, अब त्यो के हो थाहा छैन, हृदय के छ प्रभु जानुन्, तर बाहिर चाहिँ 100% जिजस भन्ने आइराखेको थियो उनीहरूले आफ्नो क्षेत्रबाट। अनि मेस्सीले चाहिँ यहाँ ट्याटु हानेर यीशुको, मेस्सी भन्ने व्यक्तिले है, जे होस् जसले जे हाने पनि परमेश्वरले तपाईँको नाउँ हत्केलामा खोप्नु भएको छ, तपाईँको नाउँ। Wow, oh my God, thank you Jesus. केशवको नाम सर्वशक्तिमानको हत्केलामा छ। मेरो अनिष्ट हुनु असम्भव छ, मेरो अनिष्ट हुनु असम्भव छ। मेरा परमेश्वरले मलाई अति माया गर्नुहुन्छ। ओ हालेलुया। तपाईँको अनिष्ट हुनु असम्भव छ। परमेश्वर तपाईँको साथमा, पक्षमा, तपाईँको वरिपरि हुनुहुन्छ। आमेन। अनि त्यही भएर कतिपल्ट उहाँले त्यति माया गरे तापनि तपाईँलाई जबरजस्ती दिमाग चेन्ज गराइदिनुहुन्न, तर तपाईँ आफैले हे मेरो प्राण, अब त आफै धार्मिकताको खोजी गर, त आफै परमेश्वरलाई खोजी गर, परमेश्वरको पछि लाग, त परमेश्वरलाई खोज, जुटाउने परमेश्वर, छुटाउने परमेश्वर, शान्तिका मूल, आनन्दका राजकुमारलाई खोज। कति आनन्द चाहियो। हिजो बेलुकै हामीले हेऱ्यौँ भजन सङ्ग्रह 24:1 के लेखा रहेछ, कसलाई याद छ? 24:1, सारा पृथ्वी र त्यसमा भएका सबै थोक हाम्रा परमेश्वरका हुन्। सारा पृथ्वी, त्यहाँ भएका सबै थोकहरू हाम्रा परमेश्वरका हुन्। हालेलुया। भनेपछि हामी उहाँकै सन्तान हौँ। सारा पृथ्वी उहाँको। हिजो हामी हेऱ्यौँ लेवी साहित्य 26 अध्यायको 25 पदमा हुनुपर्छ, पृथ्वी जमिन सबै मेरो। भजन सङ्ग्रह 50 हुन्छ, हजारौँ डाँडाहरूमा भएका चाहिँ पुरा पशु पन्छीहरू मेरै हुन्, डाँडाहरू मेरै हुन्। अनि त्यहाँ भन्छ पृथ्वी र त्यसमा भएका जे जाति सबै परमप्रभुकै हुन्। त्यस कारणले हाम्रो प्रभु सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। अनि त्यस कारणले अब उहाँले हामीलाई शान्ति त दिनुहुन्छ, त्यो शान्तिलाई आफै रक्षा गर्नु पर्यो। तपाईँले पाएको मुक्तिलाई आफै रक्षा गर्नु पर्यो। एकचोटि खाएर हुँदैन। आत्मिक शारीरिक भोजन हामीलाई दिनमा 3-4 चोटि चाहिन्छ। बिहान ब्रेकफास्ट, खाना, अनि त्यसपछि खाजा, त्यसपछि खाना, ओ के के खाइरहन्छौँ, पिरहन्छौँ। त्यसरी नै हाम्रो आत्माको लागि आत्मिक भोजन पनि हामीले त्यसरी नै आफैले पनि अब दिनमा चारैचोटि नभए पनि कम्तीमा पनि एकचोटि खानुपर्छ आत्मिक रूपमा चाहिँ हाम्रो। अनि एउटा कुरो के छ भने तपाईँको हाम्रो भित्र आत्मा साह्रै सोझो छ, अनि बाहिर यो शरीर पनि साह्रै सोझो छ। यो बिचमा यो प्राण भन्ने चिज छ जुन मन विचार भावना भयङ्कर चण्डाल छ। त्यहीँ बढी लडाइँ हुने, त्यहीँ बढी सोच आउने, सबैले भन्नुहोस् दिमाग खेल्ने, चलेको चले चलेको चले, सुतेपछि मात्रै बल्ल रेस्ट हुन्छ होला, नत्र त्यो रेस्टै गर्दैन दिमागले। चलेको चले चलेको चले, कहिले के सोच आछ, कहिले के सोच आछ। त्यसले गर्दाखेरि बाइबलले भन्छ आफ्नो दिमागलाई नवीकरण गर, वचन अनुसार सोच्ने गर। 3-4वटा कुरा त हामीले भयङ्कर ध्यान दिनुपर्छ, हेर्ने वचन अनुसार, सुन्ने वचन अनुसार, बोल्ने वचन अनुसार, अनि सोच्ने। यति कुरा भयो भने त तपाईँको जीवन त आशिषमय भयो। तर हामी के हुन्छौँ, यी कुराहरूमा त्यति साह्रो जे पाए त्यही बोलिदिन्छौँ अनि जीवन बर्बाद हुन्छ। जे पाए त्यही हेरिदिन्छौँ अनि हेरेको कुराहरूले धेरै असर पर्छ। दाउद व्यभिचारमा फसे, त्यस्तो हृदयको मान्छे, के कारणले थाहा छ? तिनले चाहिँ देखे केही न केही, एकजना स्त्री नुहाइराखेको देखे, त्यस्तो कुविचार आयो, अनि त्यो कुविचार बढ्दै गयो, अनि कुविचारले कुकर्मै पनि बनाइदियो। त कुविचार अब आउनुभन्दा पहिला कुदृष्टि भयो, हेराइ खराब, हेराइ खराब भएपछि सोच खराब भयो। सोच जब सोच स्ट्रङ बन्छ नि, त्यो मान्छेको खुट्टा त्यतै जान्छ। कुरा बुझ्दै हुनुहुन्छ? सोच चाहिँ यति तकडा छ, तपाईँले व्यापारी बन्छु भन्नु भने बन्छु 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 भने तपाईँ खतरै व्यापारी बनेर छाड्नुहुन्छ। त्यो तपाईँले पुरै तपाईँको तन मनले तपाईँको भित्रैबाट तपाईँले त्यो सहायता पाउनुहुन्छ। पाप गर्ने हो भने पनि सहायता पाउनुहुन्छ, धार्मिकता खोजी गर्ने हो भने सहायता पाउनुहुन्छ। त्यस कारणले हाम्रो सोचमा धेरै फरक छ। अनि यो शरीर छ नि बिचरा, सोझो शरीर हो, जता सोचेको छ त्यतै त्यतै हिँड्छ। सोच जता छ, खुट्टा त तपाईँको सोचको पछि लाग्ने हो क्या। यो शरीर त के हो? सोचको कमार हो। आत्मा त भित्र चुप्प लाएर परमेश्वर कहाँ बस्नुहुन्छ? आत्मामा बस्नुहुन्छ। आत्माले जबरजस्ती एउटा कुरा भन्नुहुन्छ, परमेश्वरको आवाज चाहिँ आत्माबाट आउँछ है बढी। त्यो आत्मिक भएर एकदमै ध्यान दिएर सेन्सिटिभ भयो भने भित्रबाट आउने हो, नत्र परमेश्वर बाहिरबाट छालाका कान, पापी कानबाट कम्ती नै आउँछ र म्याक्सिमम् 99% आउँदैन बाहिरबाट। हेलो, म परमेश्वर बोल्दैछु भने हुँदैन के, परमेश्वर भित्र बस्नुहुन्छ, बाहिर त हुनुहुन्न। बाहिर भए पनि त्यति साह्रो चाहिँ चर्को बोलेर राजेन्द्र उठ चर्च जाऊ, बिहान उठ प्रार्थना गर, 5 बजिसक्यो भनेर आवाज आउनेवाला छैन। कि आछ? कहिले आछ? आएको छैन। तर त्यो तपाईँ भित्रबाट एउटा सोच, एउटा विचार, आत्माको पनि आवाज आउँछ भित्रबाट, उठ्न, केही केही गर्न भन्ने भित्र कहिलेकाहीँ तपाईँले त्यो वाला, त्यो परमेश्वरको आवाज हो, राम्रो आवाज। तर यो सोचको आवाजले फेरि के के न के के जे पनि हुनसक्छ। त्यस कारणले सोचलाई हामीले वचनअनुसार ढाल्नुपर्छ। आमेन। त्यस कारणले दाउदले यहाँनिर आफै परमेश्वरबाट बल पाए, he strengthened himself, अथवा उसले आफैलाई बलियो बनाए। अनि यहाँ अर्को हुन्छ he encourage himself भनेको आफैलाई उत्साह दिए। अनि एउटा अर्को नेट बाइबलले के भन्छ भने David drew need strength from the Lord. दाउदले परमेश्वरबाट के गरे? प्राप्त गरे, बल प्राप्त गरे। अर्को भाषामा के भन्छ, त्यो बलै उनले चाहिँ टाने भनौँ, खिचे, लिए। त्यसकारण तपाईँले कहाँबाट लिँदै हुनुहुन्छ? अशान्तिको बेला कहाँ दौड्दै हुनुहुन्छ? एकजना बाइबलमा उडन्ते पुत्र छ, मैले खुसी खुसी मोज गर्न पाइनँ भनेर बाउसँग आएर गनगन गरे। बाउ यसो सम्पत्ति चाहियो, घरमा नोकर चाकर थिए, उसलाई अभाव भन्ने थिएन, अभाव नभएको छोरो घरमा थियो, तर उसले चाहिँ पाप गर्ने विचार गर्यो, बाहिर उडाउने विचार गर्यो, खुसी खुसी जीवन जिउने विचार गर्यो। के भन्छ त्यसलाई चाहिँ, अब संसारिक पाराले चाहिँ आफ्नै बिन्दास जीवन जिउन चाहन्छु, यो घरमा बोर भयो अथवा त्यस्तै भनेर सम्पत्ति माग्यो उडन्ते पुत्रले यूहन्ना के अरे लुका 15 अध्यायमा। अनि बाउले के गर्नुभयो? सम्पत्ति दिनुभयो। परमेश्वर असलै हुनुहुन्छ, परमेश्वरको प्रतिनिधित्व गर्छन् त्यो बाउले। अनि गयो, गइसकेपछि त्यो सम्पत्ति कति नै थियो होला, अब उडायो उडायो, पाप गर्यो पाप गर्यो, सकियो। सकिसकेपछि अन्तमा के भयो? उसले कहीँ जागिर पाएन, उसका सबै साथीहरूले उसलाई छोडे। जागिर पायो? पाएन। अन्तमा एउटा जागिर पायो, सुँगुर चराउने र सुँगुरकै चारो खाने। अब विचार गर्नु, सुँगुरको चारो खाने कस्तो होला? हाम्रो छिमेकीले एकजनाले, छिमेकी भन्नाले एकजना छिमेकीले सुँगुर पाल्नु भएको रहेछ। उहाँले एउटा एउटा बाल्टी होइन बकेट हरेकको घर घरमा चिनेको मान्छेकोमा एउटा हालिदिन्थ्यो। उनीहरूले खाएको जुठा, कुहिएको, काम नलाग्ने, फोहोरी, घिनलाग्दो एकदम त्यस्तो खाना लगेर सुँगुरलाई हाल्ने हो। त्यस्तै खाना पनि राम्रोसँग खान पाएन, त्यस्तो बिग्रियो, पछि पतन भयो त्यो छोरो। अन्तमा एउटा काम भयो, त्यसको चेत खुल्यो। सबैले भन्नुहोस्, चेत खुल्यो, होस फर्क्यो। अनि होस फर्किसकेपछि के भन्नु थाहा छ? अब म बाबा कहाँ जानेछु, अब म बाबा कहाँ जानेछु। बाबाबाट टाढा गएँ, लास्टमा सुँगुरभन्दा पनि तल्लो स्तरमा। जो परमेश्वरबाट टाढा जान्छ नि त्यसको स्पिरिचुअल लाइफ, आत्मिक क्षेत्र त्यस्तै डामाडोल हुन्छ। शरीरमा आशिष पनि त्यति हुँदैन। आशिष भन्ने कुरो सबै पैसाले निर्धारण गर्दैन। परमेश्वरसँगको सम्बन्ध, शान्ति र आनन्द, साथै अरू आशिष पनि राम्रै हो। आमेन। अनि दुःख पायो, अनि तर उसको एउटा चेत खुल्यो, होस खुल्यो, उसले माइन्ड चेन्ज गर्यो। अब म यसरी सुँगुरको चारो खाएर बस्ने होइन, अब म उडन्ते भएर, फिरन्ते भएर, डुलुवा भएर, पापी भएर हिँड्ने होइन, अब फर्किनुपर्छ मेरो पिता कहाँ। मेरो पिताको घरमा नोकरहरूले धरी बेस्ट खाना खान्छन्, फर्किनुपर्छ। अनि उसले आफ्नो दिमाग चेन्ज गर्यो, फर्क्यो। अनि उसको जीवन सोचेको भन्दा पछि धेरै राम्रो भयो, फर्क्यो फर्क्यो। त्यस कारणले हाम्रा नराम्रा सोचबाट हामी फर्कौँ, धार्मिकतातिर सोच राखौँ, परमेश्वरतिर सोच राखौँ, निडर सोच राखौँ। बाइबलले त के पनि भन्छ, अस्ति धेरैले यो प्रचार खासै गरे पाइन, खुबै साहसी, अति साहसी, बेसरी साहसी हो भनेछ।
धेरै जसो साहसी हौ चाहिँ भनेको चाहिँ मैले सुने, यहोशू 1 अध्यायमा 4 चोटि भनेको छ, खुबै साहसी, अति साहसी, बेसरी साहसी, अति बलियो, बलियो र साहसी, खुबै भन्छ क्या। अति साहसी भनेको के होला त्यो? आफै विचार गर्नुहोस्, खुबै साहसी मान्छे है। त्यसले गर्दाखेरि आफैलाई खुबै साहसी बनाउने, आफैलाई बनाऊ भनेको हो क्या त्यो। म बनाइदिन्छु साहसी, म बनाइदिन्छु चिन्ता नगर्ने मान्छे, म बनाइदिन्छु त्यो भनेको होइन। हाम्रो दिमाग आफै नवीकरण गरौँ, आफै निकै उत्साहित हुनुहोस्, आफैले आफैले उत्साह दिनुहोस्। ए मेरो प्राण, परमेश्वरले प्रेम गर्नुहुन्छ, मान्छेको प्रेम किन चाहियो? कतिपटक मान्छेको प्रेम पाइन भनेर धेरै मान्छे दुखी हुन्छन्। एकजना साथी हुनुहुन्थ्यो, मरौँ मरौँ उनीहरू, किनभने मलाई कसैले माया गर्दैनन् भन्ने, संसार शून्य लाग्छ भने, कसैले हेर्दा संसार रमाइलो लाग्छ। त्यस कारणले परमेश्वरले तपाईँलाई माया गर्नुहुन्छ, तपाईँको शिरको केस गर्नुभएको छ। त्यस कारणले तपाईँ साहसी आफै बन्नुहोस्, दरिलो आफै बन्नुहोस्। कोही कोहीले प्रार्थना गरेर के भन्छ थाहा छ? मलाई प्रार्थना गरिदिनु भने रिक्वेस्ट आउँछ, पास्टर बाबु प्रार्थना गरिदिनु म आत्मिक बन्न सकौँ अरे। के बन्न सकौँ? आत्मिक बन्ने? मैले प्रार्थना गरेर कोही आत्मिक बन्ने होइन क्या, यो त बाइबलले भने चाहिँ आफै दरिला हौ। कोहीले कोहीले अस्ति एकजना भन्छ म प्रार्थना गरिदिनु म दिन सकौँ अरे, त्यो दिन तपाईँकै छनौट हो। नजिकको साथीले भन्नुहोस्, आफैले आफैलाई उत्साह दिन सिक। फेरि भन्नुहोस्, आफैले आफैलाई उत्साह दिन सिक, आफूले आफूसँग कुरा गर्न सिक। आफैले आफैलाई कुरा गर्ने भनेको आफैले आफैलाई प्रचार गर्ने, आफैले आफैलाई परमेश्वरको आवाज सुन्न तालिम दिने, आफैले आफैलाई आफै किताब पढ्ने, आफै धार्मिकताको खोजी गर्ने, आफै बिहान उठ्ने, आफै अनुशासित हुने। प्रार्थना गरिदिनु म अनुशासित बन्न सकौँ, प्रार्थना गरिदिनु म खाना कम खान सकौँ, प्रार्थना गरिदिनु म बिहानै उठेर चाहिँ एक्सर्साइज गर्न सकौँ। यस्तो किसिमको प्रार्थना चल्दैन, कामै छैन। आफ्नो खुसीका कुरा हुन्। कतिपटक परमेश्वरले चाहिँ हामीलाई दिएको आफै अनुशासित हुनुपर्छ। त्यस कारणले सबैले आफ्नो प्राणलाई आफै तालिम दिनुपर्छ, आफ्नो प्राणलाई तालिम दिनुपर्छ। परमेश्वर चाहनुहुन्छ कि तपाईँको दिमाग नयाँ भएको। त्यही भएर रोमी 12 अध्यायको 1 र 2 ले भन्छ, तिमीहरूको दिमाग नयाँ प्रकारले सोच, नयाँ प्रकारले अगाडि बढ, अनि संसारको ढाँचामा नचल। संसारका मान्छेले बोले चाहिँ होइन, संसारका मान्छे चले चाहिँ होइन, स्वर्गीय तरिका एडप्ट गर, स्वर्गीय तरिका एडप्ट गर, स्वर्गीय तरिका, स्वर्गीय संस्कृति, स्वर्गको कल्चर धारण गर्नु पर्यो। जुन कल्चरमा के हुन्छ, उहाँकै तरिका, सोच्ने तरिका उहाँको, बोल्ने तरिका उहाँको, हेर्ने तरिका उहाँको, सबै तरिका नयाँ सिक्नु पर्यो क्या, नयाँ तरिका है। त्यसले गर्दाखेरि अयुबका साथीहरू थिए, उनीहरू उत्साह दिन आए, पछि फेरि दोष दिन सुरु गरिहाले। तपाईँका त्यो अयुबका जस्ता साथी नहुन सक्छन्। त्यस कारणले म तपाईँलाई भन्छु, आफैले आफैलाई सबैभन्दा उत्तम उत्साहको साथी को बनाउनुहोस् भने आफैलाई बनाउनुहोस्। भने बेला कोही फेला नपर्न सक्छ। त्यस कारणले आफैले आफैलाई उत्साह दिनुपर्छ। मैले आज भनिहालेँ, आजको वचन त्यही हो, आफैले आफैलाई तालिम दिने, आफैले आफैलाई अनुशासित बनाउने, आफैले आफैलाई। दाउदले भन्छन् मेरो ओठमा पाले लगाइदिनुहोस्। त्यो भनेको के हो? जे पाए त्यही बोल्न नसकौँ। अयुबले भन्छन् मेरो आँखासँग मैले बाचा बाँधेको छु। परमेश्वरले बाँधिदिनु भएको होइन, आफै बाँधेको। कुदृष्टिले नहेर्ने, के का लागि बाचा भन्दा कुदृष्टिले नहेर्ने। दिदीबहिनीलाई कि आमा कि दिदी कि बहिनी मात्रै भनेर हेर्ने, अरू कुदृष्टिले नहेर्ने है। त्यस्तो। अब त्यस कारणले तपाईँ हामी त्यसरी सिकौँ, त्यसरी अगाडि बढौँ है। अनि सधैँ दाउदको जोनाथन आए जस्तै सधैँ आउँदैनन् तपाईँका जोनाथनहरू, नआउन सक्छन्। अयुबको चाहिँ एलिपस होइन, बिल्दद भन्ने एउटा अर्को के साथी छन्, तिनीहरू आए, त्यसरी तपाईँका साथी नआउन नि सक्छन्, नहुन पनि सक्छन्। अनि एकजना पक्षघाती छ नि, लुका 5 अध्यायमा 4 जनाले बोकेर ल्याए, ल्याए कि ल्याएनन्? तपाईँ दुःखमा पर्दा 4 जना कोही छन् त छैनन् कि छन् कि छैनन् बोक्ने कोही? नहुन नि सक्छन्। मेरो उत्साह छ कम्तीमा जिन्दगीमा 4 जना बनाउनुहोस्। तपाईँलाई पर्दा उनीहरूले आफ्नो घडेरी घर सब बेच्न तयार तपाईँलाई बोक्नको लागि। त्यस्ता साथी बनाउनुहोस्। दाउद र जोनाथन चाहिँ त्यस्तै थिए। धेरै नबनाए पनि जिन्दगीभरि 4जनासम्म बनायो भने धेरै ठुलो उपलब्धि हो। कतिजना बनाउने अरे? 4जना। मोमो खाने बेला, रक्सी खाने बेला धेरै साथीहरू फेला पर्छन्। जग्गा किन्नु पऱ्यो यसो देऊ भन्दा कोही फेला पर्दैन। म जेलमा जाँदाखेरि धेरै साथी चिने मैले, को मेरो साथी रहेछ को चाहिँ रहेनछ भन्ने कुरा चिनिन्छ, दुःखमा चिनिन्छ साथीहरू। त्यसकारण दुःख आउँदा बर्बाद भए सोच्नु हुँदैन, दुःखमा धेरै रहस्य र आशिष लुकेको हुन्छ। जस्तै दुःखमा हामी परमेश्वरमा भरोसा गर्न सिक्छौँ, नम्र हुन सिक्छौँ, अनि आफन्त पनि चिनिन्छन् क्या, चिनिन्छन् मान्छे को रियली मेरो रहेछ को रियली रहेनछ भन्ने कुरा। कसले ओठे प्रेम तपाईँलाई कसले गर्दो रहेछ र दिलको प्रेम भित्रदेखि कसले गर्दो रहेछ भन्ने दुःख बेला थाहा हुन्छ। त्यस्तो बेलामा हामीले जान्नुपर्ने हुन्छ है त। ल, मैले भन्न चाहेको कुरा, जीवनमा सधैँ अगमवक्ता आउलान्, कहीँबाट नआउलान्, सधैँ पास्टर हाजिर होलान् नहोलान्, उत्साहका मान्छेहरू होलान् नहोलान्, तर सधैँ परमेश्वर हुनुहुन्छ। आफ्नो आत्माको आवाज सुन्ने अनि आफैले आफैलाई उत्साह दिने, आफै आफै उत्साहित हुने, आफैले आफैलाई जानी जानी धार्मिकता खोजी गर्ने, जानी जानी कसैले आएर तपाईँलाई दिनदिनै ए बाइबल पढ्यौ नभन्ला भन्ने अधिकार पनि छैन, भडक्की पढ भनेर आफ्नै खुसीले धार्मिकता खोजी गर्ने हो। त्यस कारणले तपाईँले आफ्नो दिमागलाई, आफ्नो जीवनलाई, आफ्नो बानीलाई, आफ्नो स्वभावलाई तालिम दिनुहोस्। आमेन। त्यस्तो जीवनमा सधैँ राम्रो पनि हुँदैन। येशूलाई एक दिन ढुङ्गाले हान्न आएका छन् मान्छे। मैले यहाँ हेर्दै थिएँ येशूलाई ओहो मार्न पर्यो भनेर। येशूको पछि निकै मान्छे पछि लागेका रहेछन् है। तपाईँले हेर्न चाहनुहुन्छ यूहन्ना 8:59 हेऱ्यौँ भने त्यहाँ पाउँछौँ। म एउटा पद पढेँ, यूहन्ना 8:59, 58-59 हेरौँ है त। येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, अब्राहम हुनुभन्दा अघिबाटै म छँदैछु। भनेपछि येशू त सृष्टिबाटै हुनुहुन्छ नि त, उहाँ त सृष्टिकर्तै हुनुहुन्छ नि त। अनि त्यसपछि 59 तब तिनीहरूले उहाँलाई हान्नलाई भनी ढुङ्गा टिपे, तर येशू लुकेर मन्दिरबाट बाहिर निस्किजानुभयो। सबैले भन्नुहोस्, येशू लुकेर निस्किनुभयो। फुत्त कताबाट भाग्नु भाग्नु हान्नै पाएनन्, ढुङ्गा त टिपेकै हुन् नि। ए बाबा, सृष्टिकर्ता मानिसको रूपमा आउँदा ढुङ्गा टिपे, ढुङ्गा हाने भने तपाईँलाई पनि मान्छेले हेप्लान्, सतावट देलान्, चेप्लान्, क्रिस्चियन भयो हेर न यो भन्लान्। त्यस्तो बेलामा के गर्ने? पास्टर नजिक नहुन सक्छ, युट्युब नजिक नहुन सक्छ, अगमवक्ता नहुन सक्छ अगमबाणी गरेर उत्साह दिनलाई। त्यस्तो बेलामा यीशु फुत्त निस्केर अनि कतै एकान्तमा जानुभयो जस्तै तपाईँ र म आफैले आफैलाई उत्साह दिनुपर्छ। हेप्ने मान्छेहरू हुन्छन्, येशूलाई त आयो सतावट। हुनु त मेरो विषय सतावटको होइन, त मेरो विषय हो आफैले आफैलाई उत्साह दिनेको विषय हो। आमेन। अनि तपाईँलाई अर्को एकजना बाइबलमा मान्छे छ जसलाई मोसा भनिन्छ। मोसालाई पनि पानी नहुँदाखेरि पानी पाएनन् उजाड स्थानमा। इजरायलीहरूले 6 लाखभन्दा बढी मान्छे थिए। मोसालाई ढुङ्गा हान्नलाई ढुङ्गा टिपे। के टिपे? अनि मोसा छिटछिटो प्रभुसँग भन्नुभयो, प्रभु यी मान्छेले त ढुङ्गाले हान्नै लागे। कतिमा छ? प्रस्थान 17 अध्यायको 4 पाउँछौँ। यी मान्छेले ढुङ्गाले हान्नै लागे, अब के गर्ने प्रभु भनेर परमेश्वरतिर फर्केर मोसाले पुकारा गरे। अनि परमेश्वरले भन्नुभयो, तँसँग के छ? मसँग लौरो छ। लाल सागरलाई दुई भाग गर्ने त्यही लौरोले त्यो चट्टानमाथि गएर हान भन्दाखेरि अनि उनले टक्कै गर्दाखेरि हल्का उगार्दा पानी आयो। अनि त्यसपछि मोसामाथि ढुङ्गा आएन, नत्र हान्नैवाला त ढुङ्गा टिपिसकेका थिए। पानी नआएको भए ढुङ्गाले इजरायलले मार्थे मोसालाई पनि। सतावट थियो, त्यत्रो अगुवा, संसारमा सबैभन्दा नम्र, त्यस्तो मान्छेलाई त आयो भने हामी सबैलाई हरेक बेलामा कष्टमा विभिन्न किसिमका आपद विपद आइपर्दा हामीले आफैलाई दुःखको बेलामा उत्साह दिनुपर्छ। आमेन।
त्यस कारणले आफै कहिले एकान्तमा परमेश्वरसँग समय बिताउने, परमेश्वरका गहिरा गुप्त कुराहरू सुन्ने, उहाँलाई धन्यवाद चढाउने आशिषित जीवन हामी जिउँ। आमेन। वाह, कति राम्रो कुरा छ। त्यसले गर्दा येशूलाई हान्न खोजे, हान्थे होला मार्न। एकचोटि येशूलाई भिरबाटै खसाल्न पनि खोजेको थिए लुका 4 अध्यायमा, तर येशू त्यहाँबाट छलिनु चट्ट चुकेर जानुभयो है। अनि अरू व्यक्तिहरूलाई पनि विभिन्न प्रकारले हेपेको हामी पाउँछौँ। यूहन्नाको त घाँटी पनि रेटिदिएको कुरा छ। अरूहरूलाई सतावट धेरै भोगे, तर येशूको समय आएको थिएन। येशूले सतावट भोग्नुभयो, दुःख कष्ट सहनुभयो। हामीलाई पनि कष्टहरू आउँदा है, हामीलाई उत्साह दिने मान्छेहरू नहुँदा आफैले आफैलाई उत्साह दिने, जुन चाहिँ दाउदले सुरुवात गरे। अनि हामीले यो कुराहरू सिक्नुपर्छ। आफै प्रार्थना गर्ने, आफै घुँडा टेक्ने। आमेन। अरूको प्रार्थना राम्रै हो, तर आफै प्रार्थना गर्न सिक्ने, आफै दरिलो बन्ने है त, त्यस्तो छ। सबैले भन्नुहोस्, दिमाग नयाँ बनाऊ, रिन्यू your mind, नवीकरण गर्नु पर्यो दिमाग। धेरैले के गर्छन् भने लाइसेन्स रिन्यू गर्नुभयो। तपाईँको लाइसेन्स रिन्यू भयो? लाइसेन्स त फेल त छैन होला नि, तर आज तपाईँको लाइसेन्स रिन्यू भयो? आउनु बाँकी छ। ओके, तिम्रो भयो रिन्यू? सुरजजीको रिन्यू भयो? मेरो पनि रिन्यू छ, ताजा छ लाइसेन्स। तर आज हामी गाडीको लाइसेन्स रिन्यू गर्छौँ, तर हाम्रो दिमागको लाइसेन्स वचनलाई हामी रिन्यू गर्दैनौँ। म को हुँ भन्ने कुरा याद गराउँदैनौँ। हामी आफैले आफैलाई हाम्रो जीवनलाई ताजा बनाउँ। एकचोटि वचन सुन्यो भने एक हप्तासम्म फेरि रिन्यू गर्नु पनि, अहिले त कोरोनाले एक वर्षमा के हो के हो सङ्गति नै हुन पाएको छैन। धेरैजना अस्तव्यस्त छ, रिन्यू नभएर थन्केर बसेका छन् लाइसेन्स बसे जस्तो। धेरैको बाइबल पल्टेका छैनन् होला। अब रिन्यू आफै बनाउनु पर्छ क्या परमेश्वरले। अब त्यो गाडीको लाइसेन्स रिन्यू गर्न, अरू लाइसेन्स रिन्यू गर्नलाई सरकारी अफिसरमा जानुपर्छ। हाम्रो चाहिँ दिमाग रिन्यू गर्न चाहिँ यता जानुपर्छ, यता वचनतिर। आमेन। वचनमा जाउँ, दिमाग रिन्यू बनाऊ, अनि जीवन पनि रिन्यू हुन्छ, ताजा हुन्छ, फ्रेस हुन्छ, आशिषमय हुन्छ है। त्यस्तो अघि एकजनाले भन्दै हुन्थ्यो, फल फलाउने को? जसले परमेश्वरसँग घनिष्ठ छ त्यही। अर्को भाषामा दुध कुन गाईले बढी दुध दिन्छ भने जुन गाईले बढी घाँस खान्छ, हरियो बढी खान्छ, जो बढी चर्छ, जो गाईले बढी हरियो खान्छ त्यही गाईले बढी घाँस दिन्छ, के अरे दुध दिन्छ। जो विश्वासी वचनसँग नजिक छ, येशूसँग नजिक छ, वचन खाएको खाइ खाएको खाइ छ भने त्यसको जीवनमा वचनले विश्वास पैदा गर्छ, विश्वासले परमेश्वरलाई खुसी बनाउँछ, परमेश्वरलाई खुसी भएपछि आशिष त कति हो कति हो, आशिष के कमी हुँदैन। जङ्गली सिंह कमजोर होलान्, भोका होलान्, लुथ्रुक्क पर्लान्, तर प्रभुको खोजी गर्नेहरूलाई कुनै उत्तम थोकको अभाव हुन्न। तर रियली खोजी हुनु पर्यो, मुखले मात्रै खोजी गरे होइन, देखाउनलाई देखावटी भक्ति गरे होइन। उहाँको खोजी गर्नेलाई कुनै उत्तम थोकको अभाव यीशुको नाममा हुँदैन पनि। साँच्चै खोज्नेलाई फेरि यसको मतलब फेरि सधैँ प्रशस्तै हुन्छ भन्ने पनि होइन, विभिन्न उतार चढाव त जीवनमा हुने नै गर्छ। अब त्यसरी दाउदले आफैले आफैलाई भने, हे मेरो प्राण त उत्साहित हो, हे मेरो प्राण प्रभुको प्रशंसा गर, हे मेरो प्राण त बाइबल पढ, हे मेरो प्राण त शत्रुतिर नहेर, परमेश्वरतिर हेर, उहाँको मुहारको खोजी गर। म एउटै कुरा खोज्छु परमेश्वरसँग, मैले खोजेको मागेको चाहेको यही हो कि उहाँको मन्दिरमा रहन पाऊँ, उहाँको सुन्दरता हेर्न पाऊँ, उहाँको नजिक रहन पाऊँ, उहाँलाई माया गर्न पाऊँ। बरु अन्तत ठुलै मान्छे हुनुभन्दा मेरा परमेश्वरको ढोके हुन मनपर्छ भनेर दाउदले भन्छन्। अनि त्यही व्यक्तिले भन्छन्, हे मेरो प्राण, किनभने तिनलाई थाहा छ शरीर जता प्राण गयो त्यतै जान्छ। तपाईँले जस्तै योजना बनाउनु भयो, आज म स्विमिङ पुलमा गएर पौडी खेल्छु भनेर एक किसिमको तपाईँ पारिवारिक फ्रेस हुने योजना बनाउनु भयो होइन? योजना बनाइसकेपछि त्यो कुरा तपाईँले चाहिँ आफ्नो परिवारका सदस्यलाई राख्नुभयो। तपाईँको सोच बढ्दै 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 त्यो सोच चाहिँ घोषणामा परिवर्तन हुन्छ। घोषणा गरिसकेपछि तपाईँको यो शरीर छ नि, सोझो शरीर, अनि तपाईँको त्यतै जान्छ। तपाईँको दिमाग पहिला जता गएको थियो त्यतै। त्यसले गर्दाखेरि तपाईँले के गर्नुहोस्, निश्चित रूपमा अगाडि बढ्नुहोस्। दोस्रो कोरिन्थी 10:4 र 5 भन्छ कि हाम्रो लडाइँ शारीरिक र होइन, यताको लडाइँ हो, किल्ला नाश गर्ने, अर्थात् यीशुको ज्ञानको विरुद्धमा आउने हरेक सोचाइहरूलाई हामीले कब्जामा राख्नुपर्छ भनेर त्यहाँ कुरा लेखिएको छ। अनि उत्पत्तिमा परमेश्वरले जल प्रलय गर्नुभन्दा पहिला हरेक मानिसको दिमाग सखापै भएको थियो, सखा भएको थियो। भन्न खोजेको दिमागमा पाप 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 थियो, एकदमै पापले दिमाग भरिएको थियो। अनि कतिको अब त्यो पापले एक्सनमा गए, कोही त्यत्तिकै पापी नै भइरहे। अनि त्यसपछि जल प्रलय भयो। धेरै मान्छे पापी हुनुको कारण सबैभन्दा पहिला सोच खराब हुन्छ। त्यस कारण सोच पवित्र बनाऊ। मैले यो सोचको बारेमा सोचलाई पखाल भनेर पहिले भनिसकेको छु। आज यो सोच सम्बन्धी नै हो, आफैले आफैलाई उत्साह दिने, राम्रो सोच्ने, ताजा जीवन जिउने, येशूसँग घनिष्ठ हुने, वचनसँग घनिष्ठ हुने, वचनलाई मनन गर्ने। कति आशिषित मान्छे जसको जीवनमा अयुबको पुस्तकले भन्छ, जब एउटा रुख सुकिसक्यो भने, पानी पर्न थाल्यो भने त्यो रुखको लागि आशा पलाए जस्तै पानीले गर्दा, पानीको बासनाले गर्दा, पानीले भिजाएको कारणले गर्दा त्यो सुकेको रुखमा पनि एउटा टुसा पलाउँछ कि, टुसा पलाउँछ। अनि जब यो अल्छी विश्वासी, चिन्तित विश्वासी, दुखी विश्वासी, श्रापले भरिएका, दुःखले भरिएका विश्वासीको जीवनमा वचन पायो भने त्यो फेरि हरियो हुन थालिहाल्छ। फेरि वचनले हरियो बनाउँ, आमेन। वचनले दिमागमा नयाँ बनाउँ, वचन सोचिराखौँ, अरू कुरा त्यही भएर प्रशस्तसँग वचन हृदयमा बास बसोस् भनेको छ। आमेन। त्यसले गर्दाखेरि तपाईँले त्यो गर्नुहोस्, आफ्नो जीवनलाई चाहिँ निकै सुन्दर र आशिषमय बनाउनुहोस्। आमेन। वाह। अब करिब करिब अन्तमा म तपाईँलाई यही भन्न चाहन्छु, उत्साह आफैले आफैलाई दिन सिक्नुपर्छ। आमेन। निराश नहुनुहोस्। कोही कोही आफैले आफैलाई दुखी बनाउँछन्, अटोमेटिक दुखी बनाउने। कोही कोही आफैले आफैलाई कठोर बनाउँछन्। हिब्रू 4:7 के भन्छ? आफै आफै कठोर नहौ अरे, नम्र हौ। कठोर हुन्छ नि, हृदयलाई ढुङ्गा जस्तो बनाउने है। त्यसले गर्दा हामी कठोर नबनाऊ, निरुत्साहित नबनाऊ, चिन्तित नबनाऊ, हिम्मत नहारौँ, हार नखाउँ। तर हामी एउटा काम गरौँ। के काम रहेछ त्यो? आफैले आफूलाई उत्साहित गरौँ, आफ्नो दिमागलाई नवीकरण गरौँ, अनि परमेश्वरले हाम्रो जीवनबाट धेरै आशिष दिनुहुनेछ। आमेन, हालेलुया। अनि जीवन त तपाईँको जता जता तपाईँको सोच त्यतै त्यतै तपाईँको जीवन। त्यही भएर हितोपदेश 23:7 भन्छ, as a man thinks in his heart so is he. मान्छेले जे सोच्छ त्यो त्यही बन्छ, त्यही हो त्यसको रियल परिचय, त्यसको सोचभित्र जे छ नि त्यही मान्छे नै त्यही हो। अहिले तपाईँ जे सोच्नु भएको छ नि तपाईँ त्यही हो। तपाईँले आफूलाई आशिषित सन्तान परमेश्वरको स्वरूपमा बनेको, एकदम प्रेमिलो, उहाँले तपाईँलाई वास्ता गर्ने, हरेक कुरामा भलाइ उत्पन्न हुने महान सन्तान भन्ने सोच्नुहुन्छ नि त महानै हो। येशूको गरिबीले धनी भएको, कोर्राको चोरले निको भएको, येशूको कमजोरीले हलियो भएको, महिमामा बढ्ने, विश्वासमा बढ्ने, भक्तिमा बढ्ने, नम्रतामा बढ्ने त्यो हो भनेर तपाईँले सोच्नुभयो भने तपाईँको त्यहीतिर तपाईँको जीवन अगाडि बढ्छ। त्यो भएर जे सोच्नुहुन्छ तपाईँ त्यही बन्नुहुन्छ। त्यसले गर्दा सोचको जीवनलाई आफैले आफैलाई तालिम दिनुहोस्, सोच्नमा, राम्रो सोच्नमा तालिम दिनुहोस्। सबैले भन्नुहोस्, हे मेरो प्राण राम्रो सोच, दिमाग पखाल, वचनले भर। अनि यो आफैले आफैले भर्ने भनेको। अनि त्यसो भए अनि वचन जे सुन्नुभयो सुनेर मात्रै काफी छैन, पालन गर्नुहोला र आफ्नो जीवनलाई नयाँ बनाउनुहोला। तपाईँको जीवन उस्तै हुने छैन। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। आमेन। हुन्छ, हामी छोटो प्रार्थना गरौँ। परमेश्वर पिता, अनि जतिले वचन सुन्दैछन् हरेकको जीवनमा म आशिष बोल्छु येशूको नाममा। उनीहरूले आफैले आफूलाई उत्साह दिने, पवित्र आत्माको भरपुरीमा, परमेश्वरको उपस्थितिमा तपाईँको वचन अनुसार हामी साँच्चै नै उनीहरूले चाहिँ ओ धन्यवाद येशू, उनीहरूले केही गर्न सकुन्। तपाईँलाई धन्यवाद छ। हरेकको जीवनमा आशिष दिनुहोस्। हरेकलाई दिमाग नयाँ नवीकरण, दिमागलाई अनुशासित, दिमागलाई तालिम दिएर ओ आफैले आफैलाई उत्साह दिने। सधैँ असल मान्छेहरू, महान व्यक्तिहरू नहुन सक्छन्। त्यस्तो बेलामा प्रभुबाट बल पाउनलाई, प्रभुको बाटो हेरिरहनलाई तपाईँको मुहारको खोजी गर्नलाई तपाईँका छोराछोरीहरूलाई सहायता गर्नुहोस्। तपाईँ कति महान हुनुहुन्छ परमेश्वर पिता, तपाईँलाई धन्यवाद छ। धन्यवाद, धन्यवाद, धन्यवाद। कति असल येशू, तपाईँको नाउँलाई हामी धन्यको भन्छौँ। येशू तपाईँलाई धन्यवाद। तपाईँको वचनले हाम्रो हृदयमा प्रशस्तसँग बास गर्नेछ। संसारका कुराले हामीलाई जित्ने छैनन् र हामी साँच्चै नै तपाईँको वचनले दिएका प्रतिज्ञा अनुसार सबै प्रतिज्ञा प्राप्त गरेर आशिषित जीवन जिउनेछौँ। येशू प्रभुको शक्तिशाली विजय र महिमित नाउँमा आमेन, आमेन, आमेन।